मलाई मद्दत गर। Help me. Help me. म तिमीलाई मद्दत गर्छु भन्नुपर्दा चाहिँ I will help you. I will help you. धन्यवाद भन्न Thank you. Thank you. स्वागत छ भन्नलाई चाहिँ यसरी You are welcome अथवा You're welcome. माफ गर। Sorry. Sorry. समस्या छैन भन्न No problem. No problem.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
सावधान रहनु। Be careful. Be careful. ख्याल राख। Take care. Take care. अघायौ अथवा तिमी अघायौ भनेर सोध्न Are you full? Are you full? अलि अझै खाऊ भन्न Eat a little more. Eat a little more. खाना नछोड, जस्तै कसैको बानी हुन्छ नि छोड्ने। Don't skip meals. Don't skip meals. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
दुध पिऊ। Drink milk. Drink milk. फलफूल खाऊ भन्न Eat fruits. Fruit भनेको फलफूल। Eat fruits. राम्रो भयो। That was good. That was good. मलाई रमाइलो लाग्यो। I enjoyed it. I enjoyed it. सफा गरौँ भन्नलाई Let's clean up. Let's clean up. राम्रो काम। Good job. Good job.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
ढिलो नगर। Don't be late. Don't be late. चाँडै आऊ। Come early. Come early भनेको चाँडै आऊ। दौडनु र हाम फाल्नुलाई के भन्ने? Run and jump. Run भनेको दौडनु र जम्प भनेको हाम फाल्नु। Run and jump. सोच्नु वा गर्नुलाई Think or act. Think को अर्थ हो सोच्नु र एक्ट भनेको काम गर्नु। योजना बनाउनु वा रद्द गर्नु। Plan or cancel. प्लानको अर्थ हो योजना बनाउनु र क्यान्सल भनेको रद्द गर्नु। सहमत हुनु वा असहमत हुनुलाई के भन्ने? Agree or disagree. Agree को अर्थ हो सहमत हुनु र डिसअग्री को अर्थ हो असहमत हुनु।
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
स्वीकार गर्नु वा अस्वीकार गर्नुलाई Accept or refuse. Accept को अर्थ हो स्वीकार गर्नु र रिफ्युज को अर्थ हो अस्वीकार गर्नु। अनि सुरु गर्नु र सक्नुलाई स्टार्ट एन्ड फिनिश. सुरु गर्नुलाई स्टार्ट भन्ने र सक्नुलाई सकाउनुलाई फिनिश। खोल्नु वा तालचा लगाउनुलाई ओपन or lock. Open भनेको खोल्नु अनि तालचा लाउनुलाई लक भन्ने। बोल्नु र बुझाउनु। Speak and explain. Speak को अर्थ हो बोल्नु र बुझाउनु भन्नलाई एक्सप्लेन, जस्तै एक्सप्लेन गरिन्छ नि केही चीजको नबुझेमा। पढ्नु वा खेल्नु।
Study or play. Study को अर्थ हो पढ्नु अथवा अध्ययन गर्नु र प्ले को अर्थ हो खेल्नु। सुन्नु र सिक्नुलाई listen and learn. L I S T E N listen. Listen को अर्थ हो सुन्नु र लर्न भनेको सिक्नु।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
लेख्नु र पठाउनु। Write and send. Write को अर्थ हो लेख्नु र S E N D send. Send को अर्थ हो पठाउनु। फोन गर्नु र कुरा गर्नुलाई के भन्ने? Call and talk. C A L L call. Call को अर्थ हो फोन गर्नु अनि टक भनेको कुरा गर्नु। खोल्नु र भित्र जानु। Open and enter. Open को अर्थ खोल्नु र एन्टर को अर्थ हो भित्र जानु। बन्द गर्नु र निस्कनुलाई क्लोज एन्ड लिभ। क्लोज को अर्थ बन्द गर्नु र निस्कनुलाई लिभ, L E A V E leave. सोध्नु र थाहा पाउनुलाई के भन्ने अंग्रेजीमा? Ask and know. A S K ask. Ask को अर्थ हो सोध्नु र K N O W know. Know को अर्थ हो थाहा पाउनु। देख्नु वा हेर्नु। See or watch. S E E see. See को अर्थ हो देख्नु र हेर्नुलाई watch. W A T C H watch.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
अनि सुन्नु वा बेवास्ता गर्नुलाई hear or ignore. H E A R hear. Hear को अर्थ हो सुन्नु र इग्नोर भनेको बेवास्ता गर्नु। I G N O R E ignore. हिँड्नु र कुरा गर्नु। Walk and talk. Walk को अर्थ हो हिँड्नु र टक को अर्थ हो कुरा गर्नु। उभिनु र पर्खनु। Stand and wait. Stand को अर्थ हो उभिनु र पर्खनुलाई वेट, W A I T wait. बस्नु र आराम गर्नु। Sit and relax. Sit को अर्थ बस्नु र आराम गर्नुलाई रिल्याक्स। म बिरामी छु भन्न चाहिँ I am sick. Sick को अर्थ हो बिरामी। I am sick. अब कसैले त्यसो भन्यो भने छिट्टै निको हुनुस् भन्नुपर्दा get well soon. Get well soon. घरमा स्वागत छ। कोही घर आएको बेलामा इंग्लिशमा घरमा स्वागत छ भन्न welcome home. Welcome home. बधाई दिन चाहिँ बधाई छ भन्न कङ्ग्र्याचुलेसन्स। कङ्ग्र्याचुलेसन्स।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
शुभकामना दिन गुड लक। Good luck. अब कोही केही गेम खेलिरहेछ अनिखेर गेम बन्द गर, खेल बन्द गर भन्न इंग्लिशमा स्टप प्लेइङ। Stop playing. अहिले पढ। Study now. Study now. Homework अथवा गृहकार्य गर। Do your homework. Do your homework. किताब पढ। Read a book. Read a book. राम्ररी लेख। Write properly. Write properly.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पंखा बन्द गर। Switch off the fan. Switch off the fan. पंखा खोल भन्न Switch on the fan. Switch on the fan. सफा राख भन्न चाहिँ Keep it clean. Keep it clean. हल्ला नगर। Don't make noise. Don't make noise. मलाई मद्दत गर। Help me. Help me. म तिमीलाई मद्दत गर्छु भन्नुपर्दा चाहिँ I will help you. I will help you. धन्यवाद भन्न Thank you. Thank you. स्वागत छ भन्नलाई चाहिँ यसरी You are welcome अथवा You're welcome. माफ गर। Sorry. Sorry. समस्या छैन भन्न No problem. No problem.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
सावधान रहनु। Be careful. Be careful. ख्याल राख। Take care. Take care. अघायौ अथवा तिमी अघायौ भनेर सोध्न Are you full? Are you full? अलि अझै खाऊ भन्न Eat a little more. Eat a little more. खाना नछोड, जस्तै कसैको बानी हुन्छ नि छोड्ने। Don't skip meals. Don't skip meals. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
दुध पिऊ। Drink milk. Drink milk. फलफूल खाऊ भन्न Eat fruits. Fruit भनेको फलफूल। Eat fruits. राम्रो भयो। That was good. That was good. मलाई रमाइलो लाग्यो। I enjoyed it. I enjoyed it. सफा गरौँ भन्नलाई Let's clean up. Let's clean up. राम्रो काम। Good job. Good job.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
ढिलो नगर। Don't be late. Don't be late. चाँडै आऊ। Come early. Come early भनेको चाँडै आऊ। दौडनु र हाम फाल्नुलाई के भन्ने? Run and jump. Run भनेको दौडनु र जम्प भनेको हाम फाल्नु। Run and jump. सोच्नु वा गर्नुलाई Think or act. Think को अर्थ हो सोच्नु र एक्ट भनेको काम गर्नु। योजना बनाउनु वा रद्द गर्नु। Plan or cancel. प्लानको अर्थ हो योजना बनाउनु र क्यान्सल भनेको रद्द गर्नु। सहमत हुनु वा असहमत हुनुलाई के भन्ने? Agree or disagree. Agree को अर्थ हो सहमत हुनु र डिसअग्री को अर्थ हो असहमत हुनु।
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
स्वीकार गर्नु वा अस्वीकार गर्नुलाई Accept or refuse. Accept को अर्थ हो स्वीकार गर्नु र रिफ्युज को अर्थ हो अस्वीकार गर्नु। अनि सुरु गर्नु र सक्नुलाई स्टार्ट एन्ड फिनिश। सुरु गर्नुलाई स्टार्ट भन्ने र सक्नुलाई सकाउनुलाई फिनिश। खोल्नु वा तालचा लगाउनुलाई ओपन or lock. Open भनेको खोल्नु अनि तालचा लाउनुलाई लक भन्ने। बोल्नु र बुझाउनु।
Speak and explain. Speak को अर्थ हो बोल्नु र बुझाउनु भन्नलाई एक्सप्लेन, जस्तै एक्सप्लेन गरिन्छ नि केही चीजको नबुझेमा। पढ्नु वा खेल्नु। Study or play. Study को अर्थ हो पढ्नु अथवा अध्ययन गर्नु र प्ले को अर्थ हो खेल्नु। सुन्नु र सिक्नुलाई listen and learn. L I S T E N listen. Listen को अर्थ हो सुन्नु र लर्न भनेको सिक्नु।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
लेख्नु र पठाउनु। Write and send. Write को अर्थ हो लेख्नु र S E N D send, send को अर्थ हो पठाउनु। फोन गर्नु र कुरा गर्नुलाई के भन्ने? Call and talk. C A L L call. Call को अर्थ हो फोन गर्नु अनि टक भनेको कुरा गर्नु। खोल्नु र भित्र जानु। Open and enter. Open को अर्थ खोल्नु र एन्टर को अर्थ हो भित्र जानु। बन्द गर्नु र निस्कनुलाई क्लोज एन्ड लिभ। क्लोज को अर्थ बन्द गर्नु र निस्कनुलाई लिभ, L E A V E leave. सोध्नु र थाहा पाउनुलाई के भन्ने अंग्रेजीमा? Ask and know. A S K ask. Ask को अर्थ हो सोध्नु र K N O W know, know को अर्थ हो थाहा पाउनु। देख्नु वा हेर्नु। See or watch. S E E see, see को अर्थ हो देख्नु र हेर्नुलाई वाच, W A T C H watch.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
अनि सुन्नु वा बेवास्ता गर्नुलाई hear or ignore. H E A R hear. Hear को अर्थ हो सुन्नु र इग्नोर भनेको बेवास्ता गर्नु, I G N O R E ignore. हिँड्नु र कुरा गर्नु। Walk and talk. Walk को अर्थ हो हिँड्नु र टक को अर्थ हो कुरा गर्नु। उभिनु र पर्खनु। Stand and wait. Stand को अर्थ हो उभिनु र पर्खनुलाई वेट, W A I T wait. बस्नु र आराम गर्नु। Sit and relax. Sit को अर्थ बस्नु र आराम गर्नुलाई रिल्याक्स। म बिरामी छु भन्न चाहिँ I am sick. Sick को अर्थ हो बिरामी, I am sick. अब कसैले त्यसो भन्यो भने छिट्टै निको हुनुस् भन्नुपर्दा get well soon. Get well soon. घरमा स्वागत छ। कोही घर आएको बेलामा इंग्लिशमा घरमा स्वागत छ भन्न welcome home. Welcome home. बधाई दिन चाहिँ बधाई छ भन्न कङ्ग्र्याचुलेसन्स। कङ्ग्र्याचुलेसन्स।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
शुभकामना दिन गुड लक। Good luck. अब कोही केही गेम खेलिरहेछ अनिखेर गेम बन्द गर, खेल बन्द गर भन्न इंग्लिशमा स्टप प्लेइङ। Stop playing. अहिले पढ। Study now. Study now. Homework अथवा गृहकार्य गर। Do your homework. Do your homework. किताब पढ। Read a book. Read a book. राम्ररी लेख। Write properly. Write properly.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पंखा बन्द गर। Switch off the fan. Switch off the fan. पंखा खोल भन्न Switch on the fan. Switch on the fan. सफा राख भन्न चाहिँ Keep it clean. Keep it clean. हल्ला नगर। Don't make noise. Don't make noise. मलाई मद्दत गर। Help me. Help me. म तिमीलाई मद्दत गर्छु भन्नुपर्दा चाहिँ I will help you. I will help you. धन्यवाद भन्न Thank you. Thank you. स्वागत छ भन्नलाई चाहिँ यसरी You are welcome अथवा You're welcome. माफ गर। Sorry. Sorry. समस्या छैन भन्न No problem. No problem.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
सावधान रहनु। Be careful. Be careful. ख्याल राख। Take care. Take care. अघायौ अथवा तिमी अघायौ भनेर सोध्न Are you full? Are you full? अलि अझै खाऊ भन्न Eat a little more. Eat a little more. खाना नछोड, जस्तै कसैको बानी हुन्छ नि छोड्ने। Don't skip meals. Don't skip meals. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
दुध पिऊ। Drink milk. Drink milk. फलफूल खाऊ भन्न Eat fruits. Fruit भनेको फलफूल। Eat fruits. राम्रो भयो। That was good. That was good. मलाई रमाइलो लाग्यो। I enjoyed it. I enjoyed it. सफा गरौँ भन्नलाई Let's clean up. Let's clean up. राम्रो काम। Good job. Good job.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
ढिलो नगर। Don't be late. Don't be late. चाँडै आऊ। Come early. Come early भनेको चाँडै आऊ। दौडनु र हाम फाल्नुलाई के भन्ने? Run and jump. Run भनेको दौडनु र जम्प भनेको हाम फाल्नु। Run and jump. सोच्नु वा गर्नुलाई Think or act. Think को अर्थ हो सोच्नु र एक्ट भनेको काम गर्नु। योजना बनाउनु वा रद्द गर्नु। Plan or cancel. प्लानको अर्थ हो योजना बनाउनु र क्यान्सल भनेको रद्द गर्नु। सहमत हुनु वा असहमत हुनुलाई के भन्ने? Agree or disagree. Agree को अर्थ हो सहमत हुनु र डिसअग्री को अर्थ हो असहमत हुनु।
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
स्वीकार गर्नु वा अस्वीकार गर्नुलाई Accept or refuse. Accept को अर्थ हो स्वीकार गर्नु र रिफ्युज को अर्थ हो अस्वीकार गर्नु। अनि सुरु गर्नु र सक्नुलाई स्टार्ट एन्ड फिनिश। सुरु गर्नुलाई स्टार्ट भन्ने र सक्नुलाई सकाउनुलाई फिनिश। खोल्नु वा तालचा लगाउनुलाई ओपन or lock. Open भनेको खोल्नु अनि तालचा लाउनुलाई लक भन्ने। बोल्नु र बुझाउनु। Speak and explain. Speak को अर्थ हो बोल्नु र बुझाउनु भन्नलाई एक्सप्लेन, जस्तै एक्सप्लेन गरिन्छ नि केही चीजको नबुझेमा। पढ्नु वा खेल्नु। Study or play. Study को अर्थ हो पढ्नु अथवा अध्ययन गर्नु र प्ले को अर्थ हो खेल्नु। सुन्नु र सिक्नुलाई listen and learn. L I S T E N listen. Listen को अर्थ हो सुन्नु र लर्न भनेको सिक्नु।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
लेख्नु र पठाउनु। Write and send. Write को अर्थ हो लेख्नु र S E N D send. Send को अर्थ हो पठाउनु। फोन गर्नु र कुरा गर्नुलाई के भन्ने? Call and talk. C A L L call. Call को अर्थ हो फोन गर्नु अनि टक भनेको कुरा गर्नु। खोल्नु र भित्र जानु। Open and enter. Open को अर्थ खोल्नु र एन्टर को अर्थ हो भित्र जानु। बन्द गर्नु र निस्कनुलाई क्लोज एन्ड लिभ। क्लोज को अर्थ बन्द गर्नु र निस्कनुलाई लिभ, L E A V E leave. सोध्नु र थाहा पाउनुलाई के भन्ने अंग्रेजीमा? Ask and know. A S K ask. Ask को अर्थ हो सोध्नु र K N O W know. Know को अर्थ हो थाहा पाउनु। देख्नु वा हेर्नु। See or watch. S E E C. See को अर्थ हो देख्नु र हेर्नुलाई watch. W A T C H watch.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
अनि सुन्नु वा बेवास्ता गर्नुलाई hear or ignore. H E A R hear. Hear को अर्थ हो सुन्नु र इग्नोर भनेको बेवास्ता गर्नु। I G N O R E ignore. हिँड्नु र कुरा गर्नु। Walk and talk. Walk को अर्थ हो हिँड्नु र टक को अर्थ हो कुरा गर्नु। उभिनु र पर्खनु। Stand and wait. Stand को अर्थ हो उभिनु र पर्खनुलाई wait, W A I T wait. बस्नु र आराम गर्नु। Sit and relax. Sit को अर्थ बस्नु र आराम गर्नुलाई रिल्याक्स। म बिरामी छु भन्न चाहिँ I am sick. Sick को अर्थ हो बिरामी। I am sick. अब कसैले त्यसो भन्यो भने छिट्टै निको हुनुस् भन्नुपर्दा get well soon. Get well soon. घरमा स्वागत छ। कोही घर आएको बेलामा इंग्लिशमा घरमा स्वागत छ भन्न welcome home. Welcome home. बधाई दिन चाहिँ बधाई छ भन्न कङ्ग्र्याचुलेसन्स। कङ्ग्र्याचुलेसन्स।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
शुभकामना दिन गुड लक। Good luck. अब कोही केही गेम खेलिरहेछ अनिखेर गेम बन्द गर, खेल बन्द गर भन्न इंग्लिशमा स्टप प्लेइङ। Stop playing. अहिले पढ। Study now. Study now. Homework अथवा गृहकार्य गर। Do your homework. Do your homework. किताब पढ। Read a book. Read a book. राम्ररी लेख। Write properly. Write properly.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्।
यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पंखा बन्द गर। Switch off the fan. Switch off the fan. पंखा खोल भन्न Switch on the fan. Switch on the fan. सफा राख भन्न चाहिँ Keep it clean. Keep it clean. हल्ला नगर। Don't make noise. Don't make noise. मलाई मद्दत गर। Help me. Help me. म तिमीलाई मद्दत गर्छु भन्नुपर्दा चाहिँ I will help you. I will help you. धन्यवाद भन्न Thank you. Thank you. स्वागत छ भन्नलाई चाहिँ यसरी You are welcome अथवा You're welcome. माफ गर। Sorry. Sorry. समस्या छैन भन्न No problem. No problem.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
सावधान रहनु। Be careful. Be careful. ख्याल राख। Take care. Take care. अघायौ अथवा तिमी अघायौ भनेर सोध्न Are you full? Are you full? अलि अझै खाऊ भन्न Eat a little more. Eat a little more. खाना नछोड, जस्तै कसैको बानी हुन्छ नि छोड्ने। Don't skip meals. Don't skip meals. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
दुध पिऊ। Drink milk. Drink milk. फलफूल खाऊ भन्न Eat fruits. Fruit भनेको फलफूल। Eat fruits. राम्रो भयो। That was good. That was good. मलाई रमाइलो लाग्यो। I enjoyed it. I enjoyed it. सफा गरौँ भन्नलाई Let's clean up. Let's clean up. राम्रो काम। Good job. Good job.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
ढिलो नगर। Don't be late. Don't be late. चाँडै आऊ। Come early. Come early भनेको चाँडै आऊ। दौडनु र हाम फाल्नुलाई के भन्ने? Run and jump. Run भनेको दौडनु र जम्प भनेको हाम फाल्नु। Run and jump. सोच्नु वा गर्नुलाई Think or act. Think को अर्थ हो सोच्नु र एक्ट भनेको काम गर्नु। योजना बनाउनु वा रद्द गर्नु। Plan or cancel. प्लानको अर्थ हो योजना बनाउनु र क्यान्सल भनेको रद्द गर्नु। सहमत हुनु वा असहमत हुनुलाई के भन्ने? Agree or disagree. Agree को अर्थ हो सहमत हुनु र डिसअग्री को अर्थ हो असहमत हुनु।
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
स्वीकार गर्नु वा अस्वीकार गर्नुलाई Accept or refuse. Accept को अर्थ हो स्वीकार गर्नु र रिफ्युज को अर्थ हो अस्वीकार गर्नु। अनि सुरु गर्नु र सक्नुलाई Start and finish. सुरु गर्नुलाई स्टार्ट भन्ने र सक्नुलाई सकाउनुलाई फिनिश। खोल्नु वा तालचा लगाउनुलाई ओपन or lock. Open भनेको खोल्नु अनि तालचा लाउनुलाई लक भन्ने। बोल्नु र बुझाउनु। Speak and explain. Speak को अर्थ हो बोल्नु र बुझाउनु भन्नलाई एक्सप्लेन, जस्तै एक्सप्लेन गरिन्छ नि केही चीजको नबुझेमा। पढ्नु वा खेल्नु। Study or play. Study को अर्थ हो पढ्नु अथवा अध्ययन गर्नु र प्ले को अर्थ हो खेल्नु। सुन्नु र सिक्नुलाई listen and learn. L-I-S-T-E-N listen. Listen को अर्थ हो सुन्नु र लर्न भनेको सिक्नु।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
लेख्नु र पठाउनु। Write and send. Write को अर्थ हो लेख्नु र S-E-N-D send. Send को अर्थ हो पठाउनु। फोन गर्नु र कुरा गर्नुलाई के भन्ने? Call and talk. C-A-L-L call. Call को अर्थ हो फोन गर्नु अनि टक भनेको कुरा गर्नु। खोल्नु र भित्र जानु। Open and enter. Open को अर्थ खोल्नु र एन्टर को अर्थ हो भित्र जानु। बन्द गर्नु र निस्कनुलाई क्लोज एन्ड लिभ। क्लोज को अर्थ बन्द गर्नु र निस्कनुलाई लिभ, L-E-A-V-E leave. सोध्नु र थाहा पाउनुलाई के भन्ने अंग्रेजीमा? Ask and know. A-S-K ask. Ask को अर्थ हो सोध्नु र K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। देख्नु वा हेर्नु। See or watch. S-E-E-C, see को अर्थ हो देख्नु र हेर्नुलाई watch. W-A-T-C-H watch.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
अनि सुन्नु वा बेवास्ता गर्नुलाई hear or ignore. H-E-A-R hear. Hear को अर्थ हो सुन्नु र इग्नोर भनेको बेवास्ता गर्नु। I-G-N-O-R-E ignore. हिँड्नु र कुरा गर्नु। Walk and talk. Walk को अर्थ हो हिँड्नु र टक को अर्थ हो कुरा गर्नु। उभिनु र पर्खनु। Stand and wait. Stand को अर्थ हो उभिनु र पर्खनुलाई wait, W-A-I-T wait. बस्नु र आराम गर्नु। Sit and relax. Sit को अर्थ बस्नु र आराम गर्नुलाई रिल्याक्स। म बिरामी छु भन्न चाहिँ I am sick. Sick को अर्थ हो बिरामी। I am sick. अब कसैले त्यसो भन्यो भने छिट्टै निको हुनुस् भन्नुपर्दा get well soon. Get well soon. घरमा स्वागत छ। कोही घर आएको बेलामा इंग्लिशमा घरमा स्वागत छ भन्न welcome home. Welcome home. बधाई दिन चाहिँ बधाई छ भन्न कङ्ग्र्याचुलेसन्स। कङ्ग्र्याचुलेसन्स।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
शुभकामना दिन गुड लक। Good luck. अब कोही केही गेम खेलिरहेछ अनिखेर गेम बन्द गर, खेल बन्द गर भन्न इंग्लिशमा stop playing. Stop playing. अहिले पढ। Study now. Study now. Homework अथवा गृहकार्य गर। Do your homework. Do your homework. किताब पढ। Read a book. Read a book.
राम्ररी लेख। Write properly. Write properly.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पंखा बन्द गर। Switch off the fan. Switch off the fan. पंखा खोल भन्न Switch on the fan. Switch on the fan. सफा राख भन्न चाहिँ Keep it clean. Keep it clean. हल्ला नगर। Don't make noise. Don't make noise. मलाई मद्दत गर। Help me. Help me. म तिमीलाई मद्दत गर्छु भन्नुपर्दा चाहिँ I will help you. I will help you. धन्यवाद भन्न Thank you. Thank you. स्वागत छ भन्नलाई चाहिँ यसरी You are welcome अथवा You're welcome. माफ गर। Sorry. Sorry. समस्या छैन भन्न No problem. No problem.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
सावधान रहनु। Be careful. Be careful. ख्याल राख। Take care. Take care. अघायौ अथवा तिमी अघायौ भनेर सोध्न Are you full? Are you full? अलि अझै खाऊ भन्न Eat a little more. Eat a little more. खाना नछोड, जस्तै कसैको बानी हुन्छ नि छोड्ने। Don't skip meals. Don't skip meals. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
दुध पिऊ। Drink milk. Drink milk. फलफूल खाऊ भन्न Eat fruits. Fruit भनेको फलफूल। Eat fruits. राम्रो भयो। That was good. That was good. मलाई रमाइलो लाग्यो। I enjoyed it. I enjoyed it. सफा गरौँ भन्नलाई Let's clean up. Let's clean up. राम्रो काम। Good job. Good job.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
ढिलो नगर। Don't be late. Don't be late. चाँडै आऊ। Come early. Come early भनेको चाँडै आऊ। दौडनु र हाम फाल्नुलाई के भन्ने? Run and jump. Run भनेको दौडनु र जम्प भनेको हाम फाल्नु। Run and jump. सोच्नु वा गर्नुलाई Think or act. Think को अर्थ हो सोच्नु र एक्ट भनेको काम गर्नु। योजना बनाउनु वा रद्द गर्नु। Plan or cancel. प्लानको अर्थ हो योजना बनाउनु र क्यान्सल भनेको रद्द गर्नु। सहमत हुनु वा असहमत हुनुलाई के भन्ने? Agree or disagree. Agree को अर्थ हो सहमत हुनु र डिसअग्री को अर्थ हो असहमत हुनु।
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
स्वीकार गर्नु वा अस्वीकार गर्नुलाई Accept or refuse. Accept को अर्थ हो स्वीकार गर्नु र रिफ्युज को अर्थ हो अस्वीकार गर्नु। अनि सुरु गर्नु र सक्नुलाई स्टार्ट एन्ड फिनिश। सुरु गर्नुलाई स्टार्ट भन्ने र सक्नुलाई सकाउनुलाई फिनिश। खोल्नु वा तालचा लगाउनुलाई ओपन or lock. Open भनेको खोल्नु अनि तालचा लाउनुलाई लक भन्ने। बोल्नु र बुझाउनु। Speak and explain. Speak को अर्थ हो बोल्नु र बुझाउनु भन्नलाई एक्सप्लेन, जस्तै एक्सप्लेन गरिन्छ नि केही चीजको नबुझेमा। पढ्नु वा खेल्नु। Study or play. Study को अर्थ हो पढ्नु अथवा अध्ययन गर्नु र प्ले को अर्थ हो खेल्नु। सुन्नु र सिक्नुलाई listen and learn. L-I-S-T-E-N listen. Listen को अर्थ हो सुन्नु र लर्न भनेको सिक्नु।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
लेख्नु र पठाउनु। Write and send. Write को अर्थ हो लेख्नु र S-E-N-D send. Send को अर्थ हो पठाउनु। फोन गर्नु र कुरा गर्नुलाई के भन्ने? Call and talk. C-A-L-L call. Call को अर्थ हो फोन गर्नु अनि टक भनेको कुरा गर्नु। खोल्नु र भित्र जानु। Open and enter. Open को अर्थ खोल्नु र एन्टर को अर्थ हो भित्र जानु। बन्द गर्नु र निस्कनुलाई क्लोज एन्ड लिभ। क्लोज को अर्थ बन्द गर्नु र निस्कनुलाई लिभ, L-E-A-V-E leave. सोध्नु र थाहा पाउनुलाई के भन्ने अंग्रेजीमा? Ask and know. A-S-K ask. Ask को अर्थ हो सोध्नु र K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। देख्नु वा हेर्नु। See or watch. S-E-E-C, see को अर्थ हो देख्नु र हेर्नुलाई watch. W-A-T-C-H watch.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
अनि सुन्नु वा बेवास्ता गर्नुलाई hear or ignore. H-E-A-R hear. Hear को अर्थ हो सुन्नु र इग्नोर भनेको बेवास्ता गर्नु। I-G-N-O-R-E ignore. हिँड्नु र कुरा गर्नु। Walk and talk. Walk को अर्थ हो हिँड्नु र टक को अर्थ हो कुरा गर्नु। उभिनु र पर्खनु। Stand and wait. Stand को अर्थ हो उभिनु र पर्खनुलाई wait, W-A-I-T wait. बस्नु र आराम गर्नु। Sit and relax. Sit को अर्थ बस्नु र आराम गर्नुलाई रिल्याक्स। म बिरामी छु भन्न चाहिँ I am sick. Sick को अर्थ हो बिरामी। I am sick. अब कसैले त्यसो भन्यो भने छिट्टै निको हुनुस् भन्नुपर्दा get well soon. Get well soon. घरमा स्वागत छ। कोही घर आएको बेलामा इंग्लिशमा घरमा स्वागत छ भन्न welcome home. Welcome home. बधाई दिन चाहिँ बधाई छ भन्न कङ्ग्र्याचुलेसन्स। कङ्ग्र्याचुलेसन्स।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
शुभकामना दिन गुड लक। Good luck. अब कोही केही गेम खेलिरहेछ अनिखेर गेम बन्द गर, खेल बन्द गर भन्न इंग्लिशमा stop playing. Stop playing. अहिले पढ। Study now. Study now. Homework अथवा गृहकार्य गर।
Do your homework. Do your homework. किताब पढ। Read a book. Read a book. राम्ररी लेख। Write properly. Write properly.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पंखा बन्द गर। Switch off the fan. Switch off the fan. पंखा खोल भन्न। Switch on the fan. Switch on the fan. सफा राख भन्न चाहिँ Keep it clean. Keep it clean. हल्ला नगर। Don't make noise. Don't make noise.